ताप्लेजुङमा कृषिमा यान्त्रिकरण बढेको छ। कम लागतमा बढी फाइदा हुने भएपछि स्थानीय कृषकहरु यसतर्फ आकर्षित हुँदै गएका छन्। कृषकहरू अहिले हाते ट्र्याक्टर, पावर टिलर र मकै छोडाउने मेसिनको प्रयोग गर्न थालेका छन्। गाउँमा श्रम गर्न सक्ने मानिसको अभाव हुँदा गोरुले जोते भन्दा धेरै सस्तो हुने बुझेपछि किसानहरू कृषिको यान्त्रिकरणमा लागेका हुन्।
गाउँघरमा जम्माजम्मी वर्षमा मजाले जोतियो भने 3 महिना जोतिन्छ, अरू 9 महिना घस्याएरै राख्नुपर्ने अवस्था छ। अब जन पनि धेरै नभएको हिसाबले अब घरमा पनि अब कोही कता कोही कता जाने हुनाले घाँस काट्ने मान्छे पनि नहुनाले अनि फेरि यो गोरुभन्दा धेरै छिटो, जस्तो तपाईँको यो गोरु लाउँदाखेरि एउटा गरामा 4 चोटिसम्म जोत्नुपर्छ मकै छर्न अथवा धानै रोप्न जे गर्न भए पनि। अब यसले चाहिँ एकै चासमा हुन्छ, एकचोटि जोतेर सरर छरिदिँदाखेरि गोरुको 3 चास जति जोत्छ।
जिल्लाको केनिम, देवलिङ्गे, दोखु, हाङदेवा लगायत गाउँका कृषकले ट्र्याक्टर लगेका छन्। युवाहरूको पलायनले कृषिमा जनशक्ति घटेको र गोरु राँगा प्रयोग गर्दा महँगो पर्ने हुँदा कृषकहरू यान्त्रिकरणमा आकर्षित भएका हुन्।
हरेक पक्षमा जस्तो अलैँचीमा चिम्नी भट्टीको कुराहरू गर्दा त्यो यन्त्रीकरणको कुरा हो र अब बाली बारीहरू जोत्न लागि, खेत जोत्नको लागि अब ज्यामीहरू नपाउने, युवा शक्ति विदेश पलायन भएको अवस्थाले गर्दाखेरि अहिले यन्त्रीकरणको चाहिँ बिस्तारै बिस्तारै विभिन्न प्रयोजनको लागि माग भएर आएको अवस्थाहरू छ।
कृषि विकास कार्यालयका अनुसार गत आर्थिक वर्षमा 17वटा मिनी टिलर र 2वटा पावर टिलर जिल्लाका विभिन्न गाउँका कृषकले लगेका छन्। 50% अनुदानमा मिनीको 40 र पावरको 75,000 मूल्य पर्नेछ। मकै छोडाउने मेसिन लैजानेको सङ्ख्या पनि ठुलै रहेको छ। कृषिको बजेट सबै स्थानीय तहमा गएकाले अब स्थानीय तहले पनि कृषि यान्त्रिकरणमा जोड दिनुपर्नेछ। ताप्लेजुङबाट बसन्त लिम्बूको रिपोर्ट।